नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी एमसीसीको विषयमा चर्चा गर्दैछौँ। एमसीसीको विषय पछिल्लो समय निकै चर्चामा आएको छ र यो सरकारले पनि अहिले एमसीसी पारित गर्ने तयारी गरेको छ र त्यही मनस्थितिमा यो सरकार पनि देखिएको छ। एमसीसी राष्ट्रहितमा छैन भनेर यतिबेला विभिन्न राजनैतिक दलहरू सडक प्रदर्शनमा पनि जुटेका छन् र अहिले हामीले हेर्ने भने राजधानीका धेरै सडकहरूमा विरोधको आवाजहरू गुन्जिरहेका छन्। किन यो एमसीसी राष्ट्रहितमा छैन र सरकारलाई खबरदारी पनि भइरहेको छ? यो सन्दर्भमा नेकपा एमालेको आधिकारिक स्पष्ट धारणा भने आउन सकेको छैन। नेकपा एमाले यति बेला मौन जस्तै छ, चुपचाप बसिरहेको छ, हेरिरहेको छ। ठुलो ठुलो आधिकारिक धारणा प्रस्तुत गर्नुपर्ने हो, नेकपा एमाले दिन सकेको छैन। अनि राजनैतिक शक्तिहरू भने यो एमसीसी कुनै पनि हालतमा पारित हुनु हुँदैन भनेर विरोधको चर्को नारा लगाइरहेका छन्। आज हामी माउन्टेन संवादमा नेकपा एमालेको एमसीसी प्रतिको आधिकारिक धारणा स्पष्ट के हो यो बुझ्न चाहन्छौँ र त्यति मात्र होइन, नेकपा एमाले विभाजन भइसकेको छ। विभाजन भइसकेपछि अबको अवस्था, अबको यात्राको विषयमा पनि हामी सोध्नेछौँ र सँगसँगै यावत राजनीतिक घटनाक्रम दिन प्रतिदिन घटिरहेका छन्, तिनको सेरोफेरोमा रहेर पनि हामी चर्चा गर्नेछौँ। र संवादको लागि आज हामीले हाम्रो यो माउन्टेन संवादमा निम्ताएका छौँ। उहाँ पूर्व ऊर्जा मन्त्री पनि हुनुहुन्छ र सँगसँगै प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता राधा ज्ञवालीज्यूलाई आजको विशेष संवादमा निम्ताएका छौँ। राधाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
मैले सुरुमै एमसीसी अहिले सबैको मुखमा झुन्डिएको छ, एमसीसी के हो, किन पास गर्ने, किन पास नगर्ने, कतिले भन्छन् पास गर्नुपर्छ, समाजदेखि राजनैतिक दल सबै विभाजित भएको अवस्था देख्छौँ।
हजुर
तर यही सन्दर्भमा हेर्ने हो भने नेकपा एमालेको आधिकारिक धारणा स्पष्ट जनताले बुझ्ने गरी आउन सकेन क्या आजको दिनसम्म। तपाईँसँग यसरी म कुरा गरिरहेको छु नि, आउन सकिरहेको छ, किन होला खास?
हजुर, यो एमसीसी भनेको के हो भने मिलेनियम च्यालेन्ज गोल, अर्थात् शताब्दीको यो जुन के अरे यो चुनौती छ, त्यसको लक्ष्यमा लागेर गरिने कामहरूमध्ये यो एमसीसी एउटा के हो भने यो चाहिँ शताब्दीकै एउटा जुन चुनौती छ, चुनौती भनेको हाम्रो शताब्दीको चुनौती भनेको क्लाइमेट चेन्जको कुरा चाहिँ प्रमुख हो। अहिले पृथ्वी तातेर गइरहेको छ, यसलाई चाहिँ धनी राष्ट्रहरूले के अरे विकासको अगाडि बढिरहेका राष्ट्र, विकासशील राष्ट्रहरूलाई चाहिँ नै, विकास उन्मुख राष्ट्रहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सन्दर्भमा हामी कहाँ प्रचुर मात्रामा पानी छ र ऊर्जा उत्पादन हुनसक्छ, विद्युत उत्पादन हुनसक्छ। यसले विश्वमा एकदम तात्दै गएको विश्वलाई चाहिँ अलिकति यो गर्मी नबढाउने गरेर हामीले चाहिँ नि यसको स्थिरता कायम गर्न सक्छौँ भन्ने उद्देश्य होला भन्छु म चाहिँ। र म 2014मा मन्त्री हुँदा म चाहिँ नेपाल के अरे यो अमेरिकाबाट नेपाली काङ्ग्रेसको निमन्त्रणामा होला, त्यहाँको बाइडेनकै पार्टीका एकजना नेता नेपाल आउनु भएको थियो, मसित पनि भेट भएर मैले भने हामी कहाँ धेरै सम्भावना छ, तपाईँहरू चाहिँ नि तपाईँहरूसित टेक्नोलोजी छ, तपाईँहरूसित क्यापिटल छ, हामीसित लेबर फोर्स छ र हामीसित चाहिँ यो ऊर्जा विकासको प्रचुर सम्भावना छ, लगानी लगाउनुहोस् भनेर मैले पनि उहाँलाई कन्भिन्स गरेकी हुँ 2014मा। त्योभन्दा अगाडि पनि यसको कुराहरू धेरै पटक अगाडि बढेको रहेछ, मलाई थाहा भएन त्यो, हजुर अगाडि बढेको रहेछ।
एमसीसीको विषयमा हजुर,
तर पछि यो आइसक्यो, आउँदा हामीले पहिला राम्रै हो भन्ने हामीलाई लागेको थियो, तर पछि गएर यसले इन्डो पेसिफिक स्ट्राटेजी भनेर एउटा नयाँ पोलिसी यसभित्र उहाँहरूले दाता राष्ट्रहरूले राखे यसभित्र, होइन, दाता राष्ट्रभन्दा चाहिँ स्ट्राटेजी अन्तर्गत यसलाई राख्ने, अर्थात् प्रशान्त त्यो के अरे के छ हिन्द प्रशान्त महासागरलाई कब्जा गर्ने अमेरिकाको जुन रणनीति छ यसभित्र यसलाई चाहिँ उनीहरूले राखेपछि यो विवाद त्यहाँबाट सुरु भएको छ।
इन्डो पेसिफिकको
यसर्थ चाहिँ अहिले असाध्यै विवादमा छ। नेपाली नागरिकहरू हिजो अस्तिकै कुरा अफगानिस्तानबाट अमेरिकी सेना फर्किएको पनि देखिरहेकै छन्।
तालिबानले कब्जा गर्यो होइन?
हो, विश्वयुद्धपछि अमेरिकाहरू जसरी जापानमा बसे र जापानी छोरीहरूलाई जसरी बलात्कारको घटना पटक पटक जापानी नागरिकहरूलाई आयो, त्यो कुरा पनि सायद हामी जस्ता पुराना मान्छे ले त्यो राजनैतिक क्षेत्रकै मैले विषय पनि पढेको राजनीति शास्त्र, अनि त्यो बेलाको पनि म सम्झिरहेको छु।
हजुर हजुर।
यति धेरै जापानिज दिदीबहिनीहरू बलात्कृत भए सेनाबाट त्यो बेलामा, र अहिले अफगानिस्तानबाट त एक खालको स्थिति, अफगानिस्तानमा यति लामो समयपछि पनि त्यहाँ लोकतन्त्र स्थापित हुन सकेन। कारजाई गभर्मेन्ट ढल्यो अनि कारजाई गभर्मेन्ट भाग्यो पनि त्यहाँबाट, होइन? उसले त्यहाँ त्यही कारजाई उहाँ नेपाल पनि आउनु भएको थियो, मेरो नजिकको चिरजानी भएको हुनाले म उहाँलाई सम्झिन्छु।
राष्ट्रपति नै भाग्नुभयो हो। हजुर हजुर हजुर।
अनि त्यसो भएर यहाँ हामीले सार्क सम्मेलन गर्दा कारजाई यहाँ आउनुभएको थियो। त्यसो गर्दा हिजोको अवस्था अफगानिस्तान एकदम धनी मुलुक थियो। अफगानिस्तान हाम्रो एसियाली राष्ट्रमध्येको एउटा धनी मुलुक हो, तर अहिले हामी त्यहाँ युद्धको अखाडा बनिरहेको छ। त्यसो भएर हामीले अनावश्यक हाम्रो जस्तो सानो राष्ट्र, हाम्रो आफ्नै अनगिन्ती समस्याहरू छन् र हामीले विकास गर्ने नाममा हामीले जस्तो पाए के अरे प्रावधानहरूलाई के अरे स्वीकृत गरेर हामी सन्धि सम्झौतामा गयौँ भने त्यसले हामीलाई सहयोग गर्न सक्दैन। मैले यसो अहिले बाटोमा आउँदा पनि मैले सम्झिएँ कि हिजो महाकाली सन्धिको विरुद्धमा हामी उठ्यौँ, यो असमान सन्धि हो भनेर भन्यौँ हामीले, तर यति खरब यति अरब आम्दानी हुन्छ भनेर होइन हिजो होइन, मैले महाकालीको भन्दैछु, हामीले चाहिँ नि गऱ्यौँ पञ्चेश्वरलाई अगाडि बढाउने 6064 मेगावाटको विद्युत उत्पादन गर्ने भनेर अरुण थर्ड र पञ्चेश्वर एकै दिन यहाँ मोदीजी पनि आउनु भएको थियो, हामीले यो हस्तान्तरण गरेका हौँ त्यो दिन।
हजुर। तर नेकपा एमाले खुलेर विरोध गर्न सकिरहेको छैन के, चुप छ अहिले। हजुर। अह। हजुर।
हेर्नुहोस् है, हाम्रो कर्मचारी दुईतिरबाट बसेर, म बिचमा ऊर्जा मन्त्रीको रूपले बसेर हामीले ऊर्जा मन्त्रालयमा यसलाई हस्तान्तरण गरेका हौँ, सिंहदरबारमा हामीले हस्तान्तरण गरेका हौँ। र आज पञ्चेश्वरको कार्यालय पनि राख्यौँ। नेपाल सरकारले एउटा ठुलो रकम बजेट पनि त्यहाँ दिइरहेको छ, तर त्यहाँ अहिलेसम्म यतिका वर्ष, जबकि अरुण थर्ड 900 मेगावाटको त्यो बन्ने क्रममा गइसक्यो, भारतले नै बनाउने, भारतले हाल्नु दिएको, तर संयुक्त चाहिँ पञ्चेश्वर आज पनि सुरु भएको छैन। त्यसो भएर अलपत्र अवस्थामा छ।
छैन, अलपत्र अवस्थामा छ।
र हामीले एउटा कार्यकाल हाम्रो गुरुङजीलाई पहिला मेरो बेलामा पठाएको, गुरुङजी पनि फर्केर आइसक्नुभयो, एउटा 4 वर्ष कार्यकाल पुरा भएर अहिले भारतीय मान्छे त्यहाँको प्रमुख 4जना, दुईतिरका 4जना 8जना राख्ने गरेको छ। अनि यसरी हेर्नुहोस्, हामीले सन्धि सम्झौता गर्दा हामी चाहे पञ्चेश्वरमा पनि होस्, होइन, हामी बाध्य थियौँ पञ्चेश्वर अगाडि लैजान, किनभने त्योभन्दा पहिला महाकाली सन्धि भएको थियो।
विभिन्न परियोजनाको कुरा गर्दा।
महाकाली सन्धिबाट चाहिँ नै हामी यति ठगिएका छौँ, हाम्रो मुलुक यति ठगिएको छ, हाम्रो पानीको अग्राधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ।
अह। अह।
र म बेला बेलामा त्यहाँ जाने गर्छु। अस्ति केही समय अगाडि हामी वन निरीक्षणलाई गएका थियौँ र हामीले त्यहाँ देख्यौँ हाम्रो यताको भूभाग सबै सुक्खा हुन्छ, सिँचाइ छैन, अनि उताबाट बनाउने भने उनीहरू लिङ्गरिङ गर्छन्, एउटा सहमति बन्दैन, काम बन्दैन भनेर मैले कर्मचारीलाई पनि बोलाएर सोध्ने गरेको छु। चाहे हामी प्रतिपक्षमा हौँ चाहे सरकारमा हौँ, म त्यसको पुरानो एउटा मन्त्रीको हिसाबले, पूर्व मन्त्रीको हिसाबले।
हजुर हजुर।
त्यसो भएर हामीले होइन, म चाहिँ नि किनभने समितिमा नि छु, अनि समिति पनि म ऊर्जा उपसमिति, हाम्रो कृषि समिति अन्तर्गत 4वटा उपसमिति,
एउटा जिम्मेवार चाहिँ तपाईँले पुरा गर्नु भएको छ, जे के छ कसो छ। हजुर हजुर। तपाईँ फेरि उपभोक्ता हित संरक्षण तथा सुशासक विभागको इन्चार्ज होइन, सुशासन विभागको इन्चार्ज पनि हुनुहुन्छ है।
सुशासन, हजुर हजुर हजुर। त्यसो भएर यो त भर्खरै मलाई पार्टीले, पहिले म उद्योग वाणिज्य विभाग प्रमुख थिएँ, अहिले हाम्रो भट्ट पूर्व मन्त्रीज्यू उहाँलाई त्यो दिएको छ, उहाँ मन्त्री पनि भएको हुनाले मलाई यता दिएको छ।
हजुर। हजुर।
यहाँको कामको अझै मैले राम्रोसित थालनी भर्खरै भर्खरै प्राप्त भएको हुनाले यो थालनी बल्ल सुरु हुँदैछ मेरो यताको काम चाहिँ।
त्यही त यहाँले धेरै अनुभवहरू सुनाउनु भयो, काम गरेको धेरै पृष्ठभूमि हामीलाई बताउनु भयो होइन, दर्शकहरूलाई पनि थाहा भइसकेको छ पृष्ठभूमि।
हजुर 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 हजुर
अब यो एमसिसी चाहिँ नेपालमा एकदमै विवादमा छ के, यो बेलामा चाहिँ एउटा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले किन मौन छ, किन बोल्दैन, आधिकारिक धारणा किन दिन सकेन भन्ने कुरा यो फेरि प्रश्न मैले दोहोऱ्याएँ क्या यहाँ आज।
हो हजुर हजुर हजुर। मैले होइन, मैले पृष्ठभूमि किन मैले राखेँ भने हामीले काम गर्ने बेलामा हतारिएर हस्ताक्षर गर्ने अनि त्यसपछि गएर हामी पस्ताउने र हाम्रो नागरिकहरूकै आपसमा लडिरहने।
हजुर।
हेर्नुहोस् है, हामी त लडिरहेका छौँ। हिजो महाकाली सन्धिमा हामीले पार्टी नै फुटायौँ। म त नेकपा माले बनेको वामदेवको नेतृत्वमा। महाकाली सन्धिमा कुनै रूपले पनि हाम्रो सहमति थिएन। हाम्रो पार्टी एमाले र माले बन्यो 54 सालमा। यो महाकाली सन्धिकै कारणले यस्तो भएको हो त्यो बेलामा।
हजुर।
र त्यो हाम्रो अहिलेसम्म अधिकार स्थापित हुन सकेन। जुन सहमति थियो त्यो सन्धिमा त्यो स्थापित नै हुन सकेन, अहिलेसम्म कार्यान्वयन नै हुन सकेन। जबकि हामीले के अरे कञ्चनपुरमा कार्यालय राखिसकेका छौँ।
यहाँले ठगिएको महसुस गर्नु भएको छ है?
हेर्नुहोस् है, हो, राष्ट्र ठगियो, राष्ट्र ठगियो, राष्ट्र ठगियो भने सबै नेपाली ठगिन्छन्।
ओहो, देश ठगियो। एकदम एकदम।
एउटा दुईटा नेपाली प्राइभेट सेक्टरमा ठगिएको होइन,
तपाईँको आशय भन्न खोज्नु भएको चाहिँ एमसिसी पास गर्नु हुँदै यदि पास भए नेपाली ठगिन्छ, देश ठगिन्छ भन्न खोज्नु भयो?
होइन। एमसिसीको बारेमा मैले अघि नै भने होइन, तर एमसिसीले यस्ता प्रावधानहरू, प्रोभिजन्सहरू राखेको छ अहिले जुन हाम्रो देशको हितमा छैन।
अह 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 अह
ती प्रावधानहरूलाई संशोधन नगरिकन हामी एमसिसीमा गयौँ भने हाम्रो मुलुकलाई हित गर्दैन भन्ने यो कुरो एकल म राधा ज्ञवालीको मात्रै हो।
अह अह।
मेरो पार्टीले छलफल गरेर कुरा गरेर कुनै निर्णय अहिलेसम्म गरेको छैन।
कहिले आउँछ त, कहिलेसम्म पर्खिने?
होइन, अब तुरुन्तै पार्टीले बैठक बोलाउला, छलफल गर्ला, हामीले डिफ्रेन्ट एङ्गलबाट यसलाई अध्ययन गराउला।
हजुर।
हाम्रो पार्टीको उपाध्यक्ष भीम रावलले पनि पहिलेदेखि धेरै यसमा काम पनि हजुर गर्न होइन।
खरो रूपमा प्रस्तुत हुनुभएको छ, रगतको खोलो बगाउँछु म भन्नुभएको छ उहाँले, होइन?
कसैले पनि राष्ट्रको लागि आखिर हामी हाम्रो जिउ चाहिँ नि के अरे छुराको धारमा राखेर पार्टीमा लागेकै हौँ।
अह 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 हजुर।
कति नै बेला गोली खाएर हामी भूमिगत कष्ट साध्यै भूमिगत जीवन बिताएर आएको हामी।
तर पार्टीका अध्यक्ष जस्तो कि राधाज्यू, पार्टीका अध्यक्ष केपी शर्मा ओलीको कुरा गर्ने हो भने उहाँ त पास गराउने प्रस्तावमा हुनुहुन्थ्यो नि त सत्तामा हुँदाखेरि त।
हजुर होइन, उहाँले यो प्रस्ताव भनेको हाम्रो, मैले पहिला कन्भिन्स गरेँ, मैले तपाईँलाई भने, तर हामीले देखिरहेछौँ यसलाई असाध्यै लाग्ने मान्छे भनेको के अरे महराजी हो, नेकपा माओवादी नै हो पहिलेदेखि, माओवादी केन्द्र होइन।
हजुर। पास गराउनको लागि
यो प्रस्ताव यहाँ आएर उहाँ अर्थ के अरे उहाँ चाहिँ नि अर्थमन्त्री भएको बेलामा कन्भिन्स गरेर कुरा गरेर टुङ्गाउने मान्छे उहाँ हो।
असफ।
त्यसपछि गएर अहिलेको मन्त्री चाहिँ फेरि नेपाली काङ्ग्रेसबाट हस्ताक्षरकर्ता 2017मा चाहिँ उहाँ हो। त्यसो भएर उहाँहरू नै सरकारमा हुनुहुन्छ अहिले, दुईटै पार्टी छ र उहाँहरूको कुरा एक थरी उहाँहरू फेरि सडकमा निस्केर नाटक पनि गर्दै हुनुहुन्छ, एक थरी चाहिँ उहाँ निर्णय पनि गर्दै हुनुहुन्छ होइन।
तर सत्तामा हुँदाखेरि हजुर
वामदेव होइन, मलाई लाग्छ कि कतिवटा मुख छ कि हाम्रो टु फेसेस भन्छ नि, दुईवटा अनुहार नेताहरू होइन, मैले नेताको कुरा गर्दैछु, म त अब त्योहरूमा लैजान्न, मैले मुख कथा कसको फर्केछ।
नेताहरूको
नेकपा माओवादी केन्द्रको चाहिँ नेता भनेको प्रचण्ड कामरेड हो, अनि उहाँले चाहिँ नेता सडकमा नि मान्छे उतार्नु भएको छ आफ्नो कार्यकर्तालाई थामथुम पार्न, यी हामी आन्दोलन गर्दैछौँ, सरकारले गर्यो, यो चाहिँ नि देउवा सरकारले गर्यो भनेर आरोप लगाइरहनु भएको छ। उतातिर चाहिँ नि उहाँहरूको दुईवटा पार्टी के महरा कमलले भन्नु पर्यो यो ठिक छैन भनेर आउनु पर्यो।
तर एमसिसी पास गराउन ओली पनि लागिरहेका छन् भन्छन् त, देउवा र ओलीको।
होइन, हाम्रो सुन्नु न देउवा के अरे हाम्रो कुरो भनेको आधिकारिक बैठकले निर्णय नगरेसम्म यस्तो अन्तर्राष्ट्रिय एउटा सन्धि सम्झौता गर्दा महाकाली सन्धि जस्तो गरेर हामी जानु हुँदैन। हामीले यसलाई बृहत सबै एङ्गलबाट अध्ययन गर्नुपर्छ। पास गर्ने हो भने के के संशोधन गर्ने हो त्यसलाई फाइन्ड आउट गर्नु पर्यो, त्यसलाई ती बुँदाहरूलाई चिन्हित गरेर रेजा लगाएर तिनीहरूलाई सम्झौता गरेर गर्न पर्यो। होइन भने म एकजनाले भन्दैमा अर्कोले भन्दैमा इभन यहाँ के हाम्रो
तर पार्टीभित्रै फरक फरक कुराहरू आयो नि त, पहिलेदेखि नै भीम रावलले पास गर्नुहुन्न भन्नुभएको छ।
होइन, त्यो त सुन्नु न, होइन, यसको कुराको निरूपण कहाँ हुन्छ भने केन्द्रीय कमिटीको बैठकमा। केन्द्रीय कमिटी अब बोलाउनु होला, छिट्टै बोलाउनु होला केन्द्रीय, होइन, त्यो त निश्चित रूपले दिनै पर्छ।
कहिले बस्छ त अब केन्द्रीय कमिटीको बैठक? चाँडो निचोड त दिनु पर्यो नि त।
हाम्रो जस्तो हाम्रो सबैभन्दा ठुलो पार्टी हो, हामी सरकारमा नभए पनि, हामी प्रतिपक्षमा भए पनि, अहिले सदनभित्र पनि हाम्रो प्रतिपक्ष जस्तो छैनौँ हामी।
हजुर, एकदमै।
हामी त्यहाँ नै अहिले पनि के अरे हाम्रो नेपाली काङ्ग्रेसको भन्दा होइन, उहाँहरूको भन्दा हाम्रो आधाभन्दा धेरै माननीयहरू हुनुहुन्छ सबै अरू दलको भन्दा। त्यसो भएर संसदभित्रको एउटा सबैभन्दा ठुलो दल अनि भित्रैबाट चाहिँ नि आत्मघातीहरू जन्मेको कारणले हाम्रो सरकार टलेको र हामीलाई कमजोरी भएको, आत्मघातीहरू जन्मेर विश्वासको मत दिने बेलामा अनुपस्थित रहेर, त्यो मैले पहिले पनि यही टेलिभिजन मार्फत भनेकी छु, प्रधानमन्त्रीको कुर्सी ताकेर र्याल चुहाउने नेताहरूको कारणले यो समस्या आयो अहिले।
तर ओलीको कारणले, ओलीको दम्बले गर्दाखेरि सरकार ढलेको भन्छ नि, आरोप त उहाँलाई।
र दम्ब छ, दम्ब होइन, ओलीको दम्ब भनेको यो मुलुक बनाउने दम्ब हो उहाँको। यो राष्ट्रलाई चाहिँ नि आर्थिक विकास गर्ने, यो राष्ट्रलाई चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि टाउको माथि उठाएर हाम्रो राष्ट्र सबल र सक्षम छौँ र हामी विकासको बाटोमा अगाडि बढिरहेका छौँ भनेर अन्तर्राष्ट्रिय समुदायमा पनि सशक्त रूपले प्रस्तुत हुने, सामाजिक अन्याय अत्याचारमा परेर एउटा लामो समयदेखि हाम्रो सिस्टमले, हाम्रो संरचना, हाम्रो चाहिँ व्यवस्थाले अन्यायमा पारेका नागरिकहरूलाई पनि उठान गर्ने र आर्थिक विकास, समृद्ध राष्ट्र र सुखी नेपाली, होइन?
तर खोइ त सुखी नेपाली समृद्धि नेपाल भन्यो होइन, आर्थिक रूपमा सबल बनाउने भन्यो त आर्थिक रूपमा भ्रष्टाचार मौलायो, मान्छे भोकमरीको कुराहरू आयो, गरिबीको कुरा आयो, मान्छेले रोजगार पाएन, भोकभोकै बस्नु पर्यो, रोग आयो, भोकले मान्छे मर्न थाले।
हजुर हजुर, गर्न दिएनन्, गर्न दिएनन्, गर्न कसले दिएन? सुन्नु न, हो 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 हो, न्यूनतम पनि होइन, होइन, यहाँलाई जानकारी नै छ, न्यूनतम पनि नगरपालिका गाउँपालिकाहरूमा स्थानीय तहमा गएर उनीहरूलाई चाहिँ निश्चित अवधि दिन उनीहरूलाई रोजगारी दिने, यहाँसम्म केही नभएको मान्छे, सडक बालबालिका, यावत त्यो तल्लो तहको जनतालाई त यति राम्रोसित यसले सम्बोधन गर्यो कि अहिलेसम्मको कुनै कुनै प्रधानमन्त्रीले पनि मैले थाहा पाएको प्रधानमन्त्रीहरू यसरी काम गरेको मलाई थाहा छैन।
खोइ त तपाईँहरू सत्तामा हुँदा काम गर्न सक्नु भएन नि। हजुर।
तर मनमोहनजीको सरकार धेरै राम्रो सरकार थियो, 9 महिना पनि त्यसले धेरै राम्रो काम गर्यो। त्यसपछिको सरकार भनेको ओली सरकारले नै हो सबै क्षेत्रमा।
त्यही त 5 वर्षको लागि त्यति धेरै मत पाएको थियो होइन, खोइ त मतको सम्मान गर्न सकेन, आन्तरिक झगडामा रुमल्लेर यो स्थितिमा आयो, पार्टी विभाजन भयो, यो त ओलीकै कारणले भन्छन् नि त।
हो हो हो, 5 वर्षको होइन, 5 वर्षको त निर्वाचन आयोगले हेर्नुहोस् न, निर्वाचन होइन होइन, ओलीको कारणले अलिकति पनि होइन, किनभने उहाँलाई 5 वर्षको जनादेश थियो, पार्टीबाट पनि उहाँ निर्वाचित, नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। यसको मूल कारक तत्त्वहरू भनेको 2-3 जना मान्छेहरू जो विगतबाट पनि खेल्दै आएका छन्, मुलुकलाई कहिले 10 वर्ष द्वन्द्वमा, 10 वर्ष हो, एकदम 10 वर्ष जनयुद्धमा मुलुकलाई फसाइयो।
माधव र प्रचण्ड होला होइन, तपाईँले मुख्य दोषी चाहिँ उहाँले देखाउनु भएको छ।
त्यसपछि पनि शान्ति प्रक्रियामा आएपछि आजसम्म पनि मुलुकलाई शान्ति स्थिरता गरेर काम गर्नको लागि जहिले पनि एउटा स्थिर सरकारको आवश्यकता हुन्छ। त्यो स्थिर सरकार भनेको चाहिँ केपी ओलीको सरकार थियो। त्यसलाई काम गर्न नदिएर निर्वाचन आयोगले त हामीलाई दुईटा पार्टी बनायो, दुईटा भए पनि हामी राम्रोसँग मिलेर काम गर्न सक्थ्यौँ। काम गर्न नदिने एउटा मान्छे भनेको माधव नेपाल हो, एउटा चाहिँ प्रचण्ड हो। उहाँहरू दुईजनाको कारणले मैले धेरै पटक पहिले पनि यहाँहरूकै मिडियाबाट के अनुरोध गरेकी छु भने माधव कमरेडलाई जुन कारवाही भएको छ त्यो फिर्ता हुन सक्छ, उहाँले चिन्तन मनन गर्नु पर्यो, कसको कारणले यो मुलुक 2/3 नजिक भरको सरकारलाई कसले ढलायो र 121 जना सबैभन्दा धेरै सदस्य सङ्ख्या भएको चाहिँ पार्टीलाई कसले फुटायो, यसको अपराध इतिहासले चाहिँ यसको मूल्याङ्कन गर्नेछ। हाम्रो देशमा उहाँहरू जस्तो धुन्धकारी नेताहरू, म शब्द प्रयोग गर्दैछु, दोषारोपण होइन यो, होइन, म रिसाउने मान्छे होइन, म आवेगमा उत्तेजनामा बोलिराखेकी छैन, होइन,
अहिले पनि दोषारोपण गर्दै हुनुहुन्छ है? रिस आवेग अहिलेसम्म सकिया छैन। हजुर। तर तपाईँको पार्टीका अध्यक्षको हिजो अस्तिको कुरा सुन्ने भने त अझ पनि दोषारोपण गर्नु भएको छ, दोष लगाइरहनु भएको छ।
हजुर, होइन, मैले उहाँहरूलाई नजिकबाट देखेकी छु। 10 वर्षको जनयुद्ध कस्तो काली लाग्दै थियो त्यो पनि नजिकबाट देखेको छु। र 2064 को निर्वाचनमा दुई ठाउँबाट हारेपछि अनि उहाँ चाहिँ नि 65देखि नै उहाँले चाहिँ नि प्रधानमन्त्री बन्ने खेलो फड्को गरेर हारेको मान्छे संसदभित्र पसेर त्यो बेलाको माननीय सुशील चन्द्र अमात्यलाई चाहिँ आँखाभरि आँसु, म सदनभित्रै थिएँ, एउटै लाइनमा सँगै बसेका थियौँ, उहाँ निस्किनुभयो। मेरो आदरणीय एउटा चाहिँ सहयोद्धा हो सुशील चन्द्र अमात्य, कमला अमात्य, उहाँहरू त्यो आँसु आँखाभरि लिएर सदनबाट निस्किएको मैले देखेकी छु र उहाँ दुई ठाउँबाट हारेर प्रधानमन्त्री हुन जानुभयो, त्यो पनि मैले राम्रै देखेकी छु। अहिले 2/3 नजिकको सरकारलाई ढालेर संसदबाट उहाँले पार्टीलाई फुटाउनु भयो। हेर्नुहोस् है, यो पनि मैले नजिकबाट देखेको छु, यो राधा ज्ञवालीले देखेको होइन, नेपालको राजनीतिक इतिहास
तर जितेर गएको महसुस गर्नु भएको छ नि त पार्टी फुटाएर हेर्ने हो भने।
होइन। राजनीतिक एउटा कुरा, नेपालको राजनीतिक इतिहासमा धुन्धकारीहरू भनेर माधव नेपाललाई र प्रचण्डलाई इतिहासले अङ्कित गर्छ। त्यो भनेको आग्रह पूर्वाग्रह केही होइन, तथ्य तथ्याङ्कको आधारमा आज मुलुकमा जसरी पार्टी फुटाएर हिजो हामीले संविधानमा एउटा अलिक स्थिर सरकार बनोस् होइन, नागरिकले पनि त्यो खालको अभिमत दिए, 40% विभाजनका लागि राखेको थियो।
अह, हजुर। हजुर, एउटा महसुस गर्न पाउन्। अह। उहुँ,
पछि यो कतिपय काम एकदम जान सकेन, नसकेपछि 30 को ल्याउने भनेर हाम्रो ओलीजीले प्रयत्न गर्दाखेरि त्यसको ठुलो विरोध भयो।
उहुँ,
उहाँले 20 ल्याउनु भयो। अहिले 20 के भनेको ल्याउनु भयो, वा भनेर ल्याउनु भयो।
उहुँ,
संसदमा वा चाहिँ पार्टीमा 20% कायम गरेर पार्टी विभाजन गर्ने भनेर, जबकि अहिले उहाँको 20 पार्टीमा नि पुगेन अनि संसदमा नि पुगेको छैन।
उहुँ, उहुँ,
संसदका केही सांसदहरूलाई पार्टीको नीति विपरीत गएको भनेर पार्टीले कारवाही गरेको छ। ती कारवाहीको सूचना संसदले जारी गर्नुपर्ने, अध्यादेश नआउँदै 1 गतेका दिन संसदमा चाहिँ पेश भएको सूचना निर्णय गर्ने अधिकार के अरे सभामुखलाई छैन।
उहुँ,
त्यहाँ केही पनि दलहरूले दिएको सूचनालाई के अरे उहाँको मार्फत एउटा केन्द्रीय माध्यमबाट जानु पर्यो।
उहुँ, उहुँ,
दलहरूले आफै आफै ल्याएको त त्यो आधिकारिकता नहुन सक्छ।
उहुँ,
त्यसो भएर संसद मार्फत नै त्यो सूचना जारी गर्नुपर्नेमा 1 गतेका दिन त्यो सूचना जारी नगरेर राख्नुभएको हुनाले हामीले कारवाही गरेका मान्छेलाई संसदबाट सूचना नभएको त्यो अपराध यसपटक सभामुखजीले पनि गर्नुभयो र त्यहाँ पनि उहाँहरूको चाहिँ नै सङ्ख्या पुगेको छैन संसदमा पनि र पार्टीमा पनि।
उहुँ, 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 उहुँ,
पार्टीमा निष्कासित भएको मान्छेहरूको नाम जोडेर उहाँहरूले 20% पुर्याएर निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ।
उहुँ,
नाम उहाँहरूको पार्टीको आयो, उहाँहरूले चिन्ह पाउनु भएको छैन।
उहुँ,
जबसम्म एउटा दलले चिन्ह पाउँदैन तबसम्म त्यो पार्टी आधिकारिक हुँदैन।
उहुँ।
अहिले चाहिँ उहाँहरूको पार्टी
तर आधिकारिकै हो हामी भनेर उहाँहरूले त अब हेर्ने भने सुदूरपश्चिममा पनि त पाइसक्नु भएको छ, प्रदेशको कुरा गर्ने हो भने।
होइन, उहाँहरूले भन्ने एउटा कुरा हो, उहाँहरूले भन्ने कुरा एउटा हो।
उहुँ,
त्यसका विरुद्ध हामीले मुद्दा दायर गरिसकेका छौँ।
उहुँ,
हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री तथा हाम्रो अध्यक्ष कमरेडले त्यसको हाम्रो पार्टीको तर्फबाट मुद्दा हामीले दायर गरेका छौँ।
उहुँ, उहुँ,
यो मुद्दाले चाहिँ छिनोपानो गर्छ र उहाँहरूको अझै पार्टी बनेको छैन। उहाँको संसदमा पनि उहाँको पार्टीमा पनि सङ्ख्या नपुर्याइकन उहाँहरूले हतार हतारमा लिएर जानुभयो र यहाँ रोकाउनु भयो।
उहुँ, उहुँ, अह।
यहाँ जुन कारवाही पार्टीले गरेको थियो, पार्टी हामी सबै चाहिँ हाम्रो पार्टी मातहतमा छौँ।
तपाईँहरूले आधिकारिक पार्टी होइन भनिरहँदाखेरि उहाँहरू त देशभरि पार्टीको लहर ल्याइसक्नु भएको छ त, धेरै उहाँहरूको पक्षमा आइसक्नुभयो।
संसद हो, यही त छ हो, धेरै आउनु भएको छैन। एउटा सुदूर पश्चिममा
हिसाब किताबै गर्ने भने सुदूरपश्चिममा 14 छ, प्रदेशमा पनि 2मा पनि 13 ल्याइसकेका छ।
होइन, सुदूर पश्चिममा मात्रै उहाँहरू हो, अलिकति बलियो भएको।
अब तपाईँहरूलाई बागमती प्रदेशको चुनौती छ, प्रदेश 1मा चुनौती छ, मुख्यमन्त्री राख्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन?
त्यो त सुन्नु न, पार्टीको एउटा कुरा हो।
हजुर हजुर।
अब चाहिँ यो के भन्छ मुख्यमन्त्रीहरूको अर्को कुरा हो। मुख्यमन्त्री कहिले आउलान्, कहिले कसको हुन्छ, कहिले कसको, त्यो चाहिँ निरन्तर त्यो समीकरण भइरहन्छ।
फेरबदल भइरहन्छ त्यसो भए। अह।
किनभने एउटा दलको स्पष्ट बहुमत नभएपछि त्यो फेरबदल हुने कुरा हो। तर हाम्रो सिस्टमले अहिले जुन बाटो खोलिदियो 20को, अब यो 20को बाटो खोलिदिएर 6 महिना राख्ने हो भने यहाँ हामी हेर्छौँ कसको पार्टीहरू फुट्छ, त्यो माओवादीको 3वटा हुन्छ हेर्नुहोस्, बुझ्नुभयो त।
हजुर। अह।
यस्तै गरेर हाम्रो पनि अझै फुट्छ होला, काङ्ग्रेसको पनि यसरी नै फुट्छ होइन।
भन्ने पार्टी फुट्ने सम्भावना सङ्केत देखिया छ
जो गलत बाटो जब हामी लाग्यौँ होइन, हिजो हामी 2072 साल के अरे आश्विन 3 गते जुन संविधान हामीले जारी गऱ्यौँ, त्यो संविधानको के अरे निर्देशन के थियो, हामीलाई के छ अहिले पनि भने स्थिरता चाहिन्छ, राजनीतिक स्थिरता, पार्टीहरू फुट्न हुँदैन, जुट्नुपर्छ।
अध्यादेशको बाटो जुन आयो हामी।
जुटेर पार्टीहरू बलियो भएर राजनीतिक स्थिरताले मात्रै विकासको लहर ल्याउन सक्छ भन्ने कुरा जुन हामीले राख्यौँ संविधानमा, त्यसको विपरीत गएर 20 भनेको के हो त? 20 भनेको के हो
फुटाउने त हो नि होइन?
होइन? 21, 22, 23 जना लिएर पार्टी फुटाउने, अनि त्यसमा 20 पुऱ्याउन कति चाहिन्छ त? 5 पनि त नचाहिने भयो नि। माधव कमरेडको पनि यो हेक्का हुनुपर्छ। र उहाँ मैले यसै दोषी भनेको छैन, म राजनीतिक क्षेत्रमा लागेको लामो समय भए पनि म बुर्जुवा अध्ययन जसलाई भनिन्छ त्यो पनि म राजनीति शास्त्रको अध्ययन गरेको मान्छे हुँ, मैले त्यही विषयमा अध्ययन गरेको।
हजुर हजुर।
त्यसो भएर म के देखिरहेको छु भने यो हाम्रो देशलाई अग्रगामी बाटोमा लाने होइन। उहाँले फुटको राजनीति जुन सुरु गर्नुभयो, यसले कालान्तरमा उहाँलाई नै डस्नेछ। हेर्नुहोस्, उहाँलाई नै डस्छ यो फुटको राजनीतिले, कसैलाई डस्दैन।
ठिक छ। अह अह अह।
उहाँ नितान्त व्यक्तिगत स्वार्थका लागि
बाध्य भएर फुटाउनु परेको, छुट्टिनु परेको भन्नु भएको छ नि त।
हो, बाध्य उहाँको मन मस्तिष्कमा होइन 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 हो, यहाँनिर होइन
बोलाउने अनि ढोकामा चाबी लाउने त्यो प्रवृत्ति ओलीमा देखियो। बाह्य बाहिर चाहिँ भाषणमा चाहिँ आह्वान गर्ने आऊ भनेर, भित्र चाहिँ जाऊ यहाँ पस्ने दिन्न भनेर त्यस्तो व्यवहार देखाउनु भयो।
होइन, यहाँले जुन कुरा भन्नुभयो यो कुरा भनिरहँदा म हिजोकोदेखि अहिलेको सम्मको म हेरिरहेको छु।
हजुर हजुर। तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ नि, त्यहाँको एउटा सदस्य हुनुहुन्छ। हजुर।
मदन कमरेड बितिसकेपछिको स्थिति, म उहाँसित 2036 सालमा मलाई तत्कालीन अवस्थामा पार्टीले सिराहा जिल्लामा के अरे भूमिगत बस्न पठायो। म उहाँसँगै भूमिगत भएँ। उहाँ त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो त्यो जनकपुर क्षेत्रको, र उहाँसित त्यो बेलादेखि मेरो 7 दिन नेता छ।
हजुर।
म नजिक भएर हेरेको छु। मैले उहाँको बारेमा एउटा कुरा भनेको छु पटक पटक कि उहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोणमा, महिलाहरूकोपट्टिको व्यवहारमा धेरै अब्बल मान्छे हो। किनभने त्यो नभएको भए म त्यो भूमिगत जीवनबाट निस्केर आउने थिएँ होला सायद है।
हजुर हजुर
मलाई पार्टीप्रति अगाध विश्वास के भयो भने यो पार्टी मात्रै हामी बाँच्ने समाजमा हामीलाई चाहिँ राम्रो नजरले हेर्दो रहेछ
हजुर। महिलालाई सम्मान गर्दो रहेछ, समर्थन गर्दो रहेछ, सपोर्ट गर्दो रहेछ भन्।
भनेर हामी त एक्लै एक्लै रात बिरात 10-12 बजे, राति 2 बजे, 4 बजे
नेकपा एमालेको सबैभन्दा राम्रो पक्ष पनि मलाई पनि त्यो लाग्न सक्छ क्या, त्यो राम्रो पक्ष महिलालाई चाहिँ साथ दिएको छ, अवसर पनि प्रदान गरेको छ नेकपा एमाले।
हो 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 एकदम नितान्त। त्यसो भएर मिटु भन्ने आयो नि अभियान, हामीले कुनै नेतालाई मिटु भन्नमा परेन कि हामीले देख्यौँ नि त।
हजुर, एकदमै। हजुर हजुर, एकदमै एकदमै।
त्यसो भएर मैले के देखाएको छु भने 36 सालदेखि नजिकै भएको हो। अब चाहिँ नि मैले महाकाली सन्धिमा उहाँलाई छोडेकै हो होइन, हामीले छोडेर आयौँ, फेरि सँगै पनि भयौँ।
हजुर।
अब अहिले महाधिवेशनमा हामीले चाहिँ नि के गर्यौँ भने उहाँ एकतिर हुनुहुन्थ्यो, हामी अर्कोतिर थियौँ। महाधिवेशनमा हार्नुभयो, हारिसकेपछि अर्को महाधिवेशन नआउन्जेल उहाँ हारेको मान्छे, उहाँ केन्द्रीय सदस्य मात्रै हो, उहाँ वरिष्ठ नेता होइन हाम्रो पार्टीको। वास्तवमा उहाँको जिकिर, उहाँको बुढी लडेर ओरेर यो वरिष्ठ नेता होइन।
तर उहाँले पनि सङ्घर्ष गर्नु भएको छ नि, पार्टीलाई बनाउनको लागि योगदान दिनुभएको छ।
म त के सिस्टम होइन, हामी सिस्टममा हो।
उहाँको सम्मान भएन रे, उहाँहरू रहँदाखेरि अपमान भयो,
यहीँनिर सुन्नु, यो वरिष्ठ नेता हामीले पहिलोचोटि होइन, पहिलोचोटि होइन, हामीले पहिलोचोटि वरिष्ठ नेता भनेर हामीले के अरे उहाँलाई राखेको वरिष्ठ नेता।
हाम्रो व्यवस्थापन भएन, त्यसले गर्दा छुट्यौँ भन्ने चित्त दुखाइ छ नि त।
अघिल्लोचोटि के अरे हाम्रो जेएन खनाल अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, वरिष्ठ हुनुहुन्थ्यो।
हजुर हजुर।
तर गएको 9 महाधिवेशनमा चाहिँ नि हाम्रो त्योभन्दा अगाडि जाने नेता भनेको झलनाथ खनाल हो। झलनाथ खनाल चाहिँ वरिष्ठ नेता हो पार्टीको, उहाँ केन्द्रीय सदस्य हो है।
हजुर हजुर।
अब केन्द्रीय सदस्य भए पनि उहाँहरू त स्थायी समितिमा हुनुहुन्छ सबै, होइन? त्यसो भएर उहाँले एउटा कार्यकाल केपीलाई पूर्ण रूपले सहयोग दिएर यो सरकारमा हुँदा सरकारलाई र चाहिँ पार्टीमा हुँदा पार्टीलाई सहयोग गर्ने उहाँको कर्तव्य हो। र हाम्रो विधान त हामीले सबैले अध्यक्षलाई कोअपरेट गरेर यो पार्टीलाई सफल गराउने र मुलुकलाई पनि सफल गराउने हाम्रो कर्तव्य थियो।
अब जस्तो कि राधाज्यू, मैले भन्न खोजेको घर भत्किसकेको छ, उहाँहरू गइसक्नु भएको छ।
म यहाँलाई भन्दैछु, उहाँले होइन, उहाँले गुनासो गर्ने होइन, उहाँले घर कहाँ कहाँ भत्काउनु भयो, मैले भनेको थिएँ पुरै भत्काउन सक्नुहुन्न घर।
अह अह अँ
उहाँले गर्ने भनेको एउटै काम हो, चोइटाउन सक्नुहुन्छ। सायद मैले यहाँ चैटेको, म यो कुरा आजभन्दा 10 महिना जति अगाडि कुन चाहिँ मिडियामा होइन होइन, चोइटेको र फुटेको भनेको फरक हुन्छ कुरा, बुझ्नुभयो त?
पार्टी फुटेको होइन, चोइटेको हो त्यसो भए। तर अध्यादेशले फुटाएको भन्छ नि त, कसरी चोइटेको भन्ने?
सानो हिस्सा निस्क्यो भने चोइटेको भनिन्छ नेपालीमा क्या र, होइन?
सानो भाग टुक्रा एउटा एउटा अंश।
टुक्राउँदा ठुलो भाग टुक्राउँदा चाहिँ विभाजन भएको। विभाजन हामीले मालेलाई गरेका थियौँ, माले एमाले भएको थियो, हामी 40 भन्दा धेरै थियौँ, ठुलो शक्ति थियो त्यो बेलामा।
हजुर।
र हामी दुईटा पार्टी विभाजन भयो र दुईटा पार्टी हामी मिल्यौँ। अहिले त उहाँले चोइटाउनु भएको एउटा सानो हिस्सा छैन, बिल्कुल पार्टी फुटेको छैन।
पार्टी फुट्या छैन।
उहाँले चोइटाको पार्टी पनि आधिकारिक ढङ्गले चाहिँ त्यो चाहिँ नै गलत छ र त्यसमा मुद्दा लागेको छ, मुद्दा छ। अहिले त्यो पार्टी आधिकारिक भएको पनि छैन।
तपाईँले मुद्दा पनि हालिसक्नु भएको छैन त्यसो भए?
हामीले हाल्यौँ पार्टीको तर्फबाट, किनभने गलत काम जब हुन्छ कानुनभन्दा विपरीत, त्यो त कसैले पनि कुनै पार्टीले नागरिक।
अब के होला त, नेकपा एमाले कसरी अगाडि बढ्ला त यो विभाजन पछिको अवस्थापछि?
हजुर हजुर, यसमा अब के भन्नु छैन। हामीले हिजोकै महाधिवेशनबाट जुन नीति सिद्धान्त विचार सबै तय गरेर आएका छौँ, अर्को महाधिवेशन अब मङ्सिरमा गर्ने भनेको छ र यो आश्विन महिनामा चाहिँ हाम्रो विधान महाधिवेशन हुन्छ। हामी अहिले विधान महाधिवेशनको लागि देशभरि नै हाम्रो एजेन्डाहरू छलफलमा गइरहेको छ, हामी छलफल गरेका छौँ। र आश्विन महिनामा हामीले विधान महाधिवेशन गरेपछि विधान त सबै कुरा टुङ्गाउनु पर्ने कुरा अहिले टुङ्ग्याउँछौँ। अनि पछि हामीले के अरे थोरै केही रहेका नीतिगत कुराहरू र नेतृत्वको कुरा चाहिँ मङ्सिरमा हामी टुङ्ग्याउँछौँ। र महाधिवेशनसम्म उहाँले चाहिँ एकदम धैर्यतापूर्वक बसेर महाधिवेशनमा आफ्नो भूमिका खेलेर फेरि उहाँ नेतृत्वमा आउन सक्नुहुन्थ्यो। तर उहाँले त्यो सोझो बाटो नगरेर जसरी हिजो चाहिँ नि प्रचण्ड एकदम बहुमतका साथ जितेर आउनु भएको थियो 64मा, उहाँलाई चाहिँ फालेर फेरि उहाँ दुई ठाउँबाट हारेको प्रधानमन्त्री पुग्न जानुभयो। यसपटक पनि हाम्रो केपी कमललाई त्यसरी नै उहाँले फाल्नलाई सारा प्रयत्न गर्नुभयो, सक्नु भएन र पार्टी विभाजनमा लगेर अन्तत संसदबाट नै विभाजन गर्ने काम उहाँले गर्नुभएको छ। र यसरी विभाजन गर्दा एउटा सानो हिस्सा पार्टीको हिस्सा चोइटिने काम चाहिँ भएको छ। त्यो चाहिँ मुलुकका लागि यो चाहिँ नै छैन।
हित छैन, अहित छन्।
र इतिहासमा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालका राजनैतिक दलहरूको इतिहासमा निसन्देह त्यो एउटा चोइटाको कुरा उहाँलाई त्यसको अगाडि उहाँ अध्यक्ष हुने, हिजो उहाँ प्रधानमन्त्री हुने, अहिले बहुमतमा भएको बेलामा बहुमतलाई टुटाउने अनि सबैभन्दा सबल पार्टी ध्वस्त, पार्टीलाई ध्वस्त गर्ने अनि चाहिँ अध्यक्ष कमलाई निकाल्न आजै निस्किने भोलि निकाल्ने गरेर जुन ढङ्गले उहाँ लाग्नुभयो त्यो शोभनीय पनि देखिएको छैन कसैलाई।
तर पार्टीलाई त असर गर्यो नि नेकपा एमालेलाई।
अनि उहाँ चाहिँ नि एउटा कलङ्कको भारी उहाँले बोकिरहनु भएको छ। मेरो विचारमा त्यो उहाँले बोक्नु हुँदैन थियो। त्यो उहाँको भित्रबाट उहाँलाई कसले सल्लाह दिन्छ, उहाँको घर परिवारले पनि के भन्छन्,
अब गइसकेको मान्छेलाई कति सम्झिने भन्ने पनि कुरा हुन सक्छ।
होइन सम्झिने कुरा होइन, होइन होइन, सम्झिने कुरा होइन।
अब बिर्सेर अब एउटा राम्रो बाटो अपनाउने हो कि नेकपा एमाले, हैन?
हिजो उहाँले के भन्नुहुन्थ्यो भने तँलाई म टङ्क कार्की बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो कि हाम्रो पुरानो पूर्व विद्यार्थी नेता, सशक्त नेता, उहाँले यसरी हटाउनु भयो कि अन्याय गरेर हटाउनु भयो भरे अहिले त उहाँ हाम्रो केन्द्रीय कमिटीको सदस्य हो टङ्क कार्की, उहाँ राजदूत पनि भएर आइसक्नुभयो भनेर भन्नुभयो। त्यस्तो ढङ्गको मानसिकता लिएर हिजो उहाँ कार्यकर्ता नेतालाई तँलाई म ठेगाना लगाइदिन्छु भनेर कहिले सांसद हुन नदिने, कहिले मन्त्री हुन नदिने, कहिले पार्टी केन्द्रीय कमिटीमा आउन नदिने जुन खेलो खेल्नुभयो।
त्यसो भए त तपाईँहरूलाई दुःख यति धेरै दिनुभएको रहेछ, उहाँले छोडेर जानुभयो, खुसी हुनुपर्ने हो नि त।
होइन होइन, हामी खुसी छैनौँ। दुःख कसले कसले पाए उनीहरू दुखित हुने भयो होला एउटा।
हजुर हजुर।
र हामी कम्युनिस्ट पार्टीमा हिजोको कुरा सम्झेर
तर एउटा व्यक्तिको चरित्र लिएर कहिलेसम्म तपाईँहरू चाहिँ रुमलिरहनुहुन्छ के?
होइन होइन, हामी त व्यक्तिगत
तपाईँहरू पनि ठोस निर्णयमा गएर काम गर्नु पर्यो नि त।
होइन, हामी त ठोस निर्णयमा छौँ। आज पनि पार्टीले जे निर्णय गरेछ त्यसलाई कार्यान्वयन गर्न हामी पुरै टाउको टेकेर लागेकै छौँ।
विधि र विधानमा चल्छ अब नेकपा एमाले। हिजोको दिनमा त विधि र विधान सिद्धान्तमा चलेन भने यत्रो लडाकु होइन, लडाइँ भयो।
होइन हो, यहीँनिर यो भनेको माधव नेपाललाई जितेको बहुमतमा भएको नेताले खुरुक्क प्रधानमन्त्री छोडिदिने यो विधि र विधान उहाँको त्यो हो।
हजुर।
हामीले त अहिले जे छ त्यसैमा चल्ने हो र हाम्रो केपी ओलीलाई
तर जनताले पत्याउलान् जस्तो लागेन अब त नेकपा एमालेलाई, त्यो विश्वास त गुमाइसक्यो।
बिल्कुल गुमाएको छैन। तपाईँहरूले हिजो अस्ति जनअस्तिको मात्रै देशभरिको आँकडा तपाईँले यसो हेर्नुहोस्, यो त हाम्रो पार्टीमा त ओइरेको ओइरै छन्।
तर एकीकृत समाजवादीलाई विश्वास गरेको देखिन्छ है अहिले हेर्ने हो भने, नतिजा हेर्ने हो भने त।
होइन होइन, यो कुरामा म सहमत छैन। म निरन्तर रूपमा अध्ययनमै छु होइन, मेरो अधिकांश समय त यही पार्टीकै काममा लागिरहेको छ।
हजुर हजुर।
त्यसो भएर हामीले के देखेका छौँ भने दिन दुई गुणा रात चौगुनाको रूपले हाम्रो पार्टीमा युवा अनि वयस्क मान्छेहरू, बुद्धिजीवीहरू प्रवेश गरेको गरे त्यो प्रवेश कार्यक्रमको लाम लागेको लागै छ। तपाईँ हेर्नुहोला, होइन यो कुरा
संरक्षण गर्न सक्दैन नि त, प्रवेश मात्रै गर्नु भएन नि त, त्यसलाई राख्न सक्नु पर्यो, जोगाउन सक्नु पर्यो नि त।
होइन, मैले यहाँलाई के अनुरोध गरेँ भने यो कुरा के कुराले इङ्गित गर्छ भने सरकारले 25 पनि ढुक्क हुन सकेन, अब त्यो पनि घटेर 20 भनेको त ज्यादै सानो प्रतिशत हो। 20%मा ल्याएर पार्टी फुटाउने,
हजुर।
त्यो भएन भने 20%मा ल्याएर सांसदलाई के अरे संसदीय दल फुटाउने गरेर पार्टी अर्को पार्टी बनाउने भनेको त त्यो त हिम्मत भएको भए त नेपाली काङ्ग्रेसले पनि सरकारले पनि त्यो अध्यादेश ल्याउँदाखेरि त्यसलाई त 20 बनाउँथेन नि, 30 त बनाउँथ्यो होला, 25 बनाउँथ्यो होला। यो राधा ज्ञवालीले भन्नु पर्दैन कि यो पार्टी आज जुन ढङ्गले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मुलुक र जनतालाई कसरी उत्थान गर्ने, राष्ट्रलाई मुलुकलाई कसरी समृद्ध बनाउने र त्यो समृद्धिका माध्यमले मुलुकका नागरिकहरूलाई कसरी सुखी बनाउने, यो लक्ष्यका साथ उहाँले
यो सरकार चल्या छैन, हिँड्या छैन, त्यसो भए
कहाँ हिँड्या छ? आज कति दिन भयो? 29 गतेका दिनबाट,
57 दिन भयो आज, हिसाबै गर्ने हो भने।
29 गतेबाट सुरु भएको त्यो महिना पुरै बित्यो होइन।
हजुर हजुर।
अब आज कति गते हो त
आज त 22 गते भइसक्यो भदौ हो।
भनेपछि भोलि हामीलाई बोलाएको छ सदनमा, है
भोलि त सदन अब तपाईँहरूले फेरि चल्न नदिने भन्नुहुन्छ, के हो खास,
होइन होइन, सभामुखले सभामुखको टुङ्गो नलागेसम्म हामी चल्न दिँदैनौँ।
कसरी चल्छ हेरौँ।
किन हामी
त्यो त निजी होइन होला नि त, नेकपाको निजी पेवा हो त, कम्पनी होइन नि त।
के
सदनमा त्यसरी हस्तक्षेप गर्न मिल्छ, चलै नदिने यस्तो खालको कुराहरू मिल्छ?
होइन, त्यो सदनको जुन सभामुखले नैतिकता गुमाएर दर्ता गर्न सूचना जारी गर, हाम्रो सबैभन्दा ठुलो दल हो संसदमा अहिले पनि।
हजुर हजुर।
अब हाम्रो दलले लगेको सूचना उहाँले ठिक बेठिक, राम्रो कालो निलो पहेँलो, नो जजमेन्ट,
उहाँले पाएको अधिकार प्रयोग गर्नुभयो भने किन आपत्ति असन्तुष्टि उहाँप्रति राजीनामा पनि माग्नु भएको छ कि तपाईँहरूले सभामुखको?
उहाँले कुनै खालको होइन, यसको बारेमा यसको जजमेन्ट गर्ने अधिकार उहाँहरूको होइन। यो के गर्ने कसो गर्ने सम्बन्धित दलको, नेपाली काङ्ग्रेसबाट आउँछ कि के अरे अरू दलहरूबाट आउँछ कि हाम्रो दलबाट आउँछ, त्यो हाम्रो दलको अधिकार क्षेत्रभित्रको हामी संविधान त गएका छौँ, हाम्रो नियम कानुनभित्र गएका छौँ। हामीले गरेर निर्णय गरेर पठाएको कुरा जस्तोको तस्तै त्यहाँ आएपछि जारी गर्नुपर्ने, एक मिनट ढिलाइ नगरिकन तत्काल अवस्थामा उहाँले जारी गर्नुपर्ने।
उहाँले त्यो आइसकेपछि उहाँहरूको खेलो पड्को, उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको सदस्य भएर पार्टीलाई गुहारेर तिमीहरूले छिटो अध्यादेश ल्याऊ, यो मैले जारी गर्दिनँ, अध्यादेशको टुङ्गो लागोस् भनेर 9-10 गतेसम्म जारी नभएको कुरा लिएर हामी चाहिँ नै त्यहाँ डेलिगेसन जाँदा उहाँ दाँत फुकालेछ भनेर बहाना लगाएर संसदमा आउनु भएन। अर्थात् उहाँले त्यहाँ बसेर अध्यादेश ल्याउने भूमिका खेल्ने उहाँले चाहिँ नि उहाँको भूमिका देखियो। त्यसो भएर हामी उहाँहरूको कुरो
तर अध्यादेश त सरकार ल्यायो हो, सभामुखले ल्याएको होइन होला नि त।
होइन, सभामुख चाहिँ नै सभामुख राजनीतिक दलको मान्छे भएर चल्यो कि सभामुख त सबै दलबाट राजीनामा दिएर। मलाई अस्ति मेरो बोल्ने पालो थियो, त्यो दिन मेरो पार्टीले तय गरेको थियो, म अध्यक्षता गर्ने टिममा थिएँ, छु अहिले पनि त्यो टिमको मान्छे हो, उहाँसँगै म पनि अध्यक्षता गर्छु बेला मौकामा होइन।
हजुर। अह। हजुर। हजुर हजुर।
अनि त्यो अध्यक्षता गर्ने टिममा आज तपाईँको अध्यक्षता गर्नु पर्यो भन्नुभयो मलाई त्यहाँ व्यवस्थापनबाट। अनि मैले मेरो नाम चाहिँ नि अर्को साथीलाई, हाम्रो त निश्चित समय हुन्छ हामीलाई दिएको, त्यो समय चाहिँ अर्को साथीलाई दिने भनेर मैले सिफ्ट गराएर अनि मैले अध्यक्षता गरेँ। अर्थात् मेरो कर्तव्य के हो त? मैले पार्टीबाट बोल्ने समय जुन माग गरेको थिएँ,
तर उहाँले त भरपुर रूपमा आफ्नो काम कर्तव्य मैले गरेको छु, म माथि किन असन्तुष्टि आपत्ति जनायो नेकपा एमाले भनेर भनिरहनु भएको छ, सोध्नु भएको छ।
हजुर संसदको होइन, उहाँले संसद होइन होइन, उहाँले उहाँको एक त मुद्दा छ, हिजो हत्याको मुद्दा नै छ उहाँसित। अब उहाँहरू एउटा शान्ति प्रक्रियामा आउनुभयो, हामीले शान्ति प्रक्रियालाई एउटा सहज ढङ्गले सबै साथीहरूलाई हिजोका दिनमा कसले के अपराधहरू गरे त्यो अपराधको छिनोफानो त कानुनी ढङ्गले गर्नुपर्छ, तर हामीले आग्रह पूर्वाग्रह नराखेर जानुपर्छ भनेर उहाँलाई सभामुख बनाउँदा हिजो हाम्रो पार्टी एउटै थियो, उहाँलाई हाम्रै पार्टीले नेकपाले बनायो, हामी पछि पार्टी फुट्यो, उहाँप्रति हामी आग्रह पूर्वाग्रह राख्दैनौँ।
हजुर।
मलाई मेरो दलबाट चाहिँ अध्यक्षता गर्ने प्रस्ताव उहाँहरूले माग गर्नुभयो होला, मेरो दलले दियो। अब हामीले उहाँलाई हरेक हिसाबमा कोअपरेसन गरिरहेका छौँ, हाम्रो कोअपरेसन छ उहाँलाई।
हजुर।
तर उहाँले 1 गते आएको पार्टीको सूचनालाई जस्तोको तस्तै then and there उहाँले सूचना जारी गर्नुपर्नेमा उहाँले अर्को दिन आएको अध्यादेश अनि 9 दिन 10 दिनसम्म पनि किन भएन भनेर हामी फेरि गयौँ।
तपाईँहरूलाई सोध्नु पर्ने थियो त्यसो भए?
हामी चाहिँ त्यो पनि लिएर गयौँ कि हाम्रो पार्टीको तर्फबाट विरोध गर्न उहाँकोमा धेरैचोटि त्यहाँ गयौँहरू। हामी गएको दिनमा उहाँ आउनु भएन र मैले भने कहाँ जानुभयो, किन आउनु भएन भनेर भन्दा उहाँ चाहिँ नि यो एउटा दाँत दुखेछ, उखेल्नु पर्ने भयो माथिको दाँत भन्नुहुन्थ्यो कार्यालयबाट।
हजुर।
मलाई म त्यहाँ धेरै बेर गएर बसेर आएको एक दिन, हाम्रो पार्टीले आह्वान गरेको दिन।
हजुर हजुर।
त्यसो भएर हामी अध्यक्षता गर्ने मान्छे छुट्याउनुपर्छ। जो मान्छे पार्टीको भएर काम क्रियाकलाप गर्छ त्यो मान्छे संसदमा हाम्रो आफ्नो आफ्नो पार्टीको नीति कार्यक्रम अनुसार हामी जान्छौँ होइन। तर त्यहाँ अध्यक्षता गर्ने मान्छेहरू जस्तो हामी त छुट्टै भयो हाम्रो, हामी जान्छौँ यताबाट, त्यही पनि अब हाम्रो पार्टीले गरेको कामभन्दा मेरो त अध्यक्षता गर्नुपर्ने भयो, मेरो नाम काटिदिनुहोस्, बोल्ने समय अरूलाई दिनुहोस्।
हजुर हजुर। हजुर। अनि सबैलाई मुद्दा हालेर कहिलेसम्म बस्ने तपाईँहरू? असन्तुष्टि जनाउने, मुद्दा हालिदिने, राजीनामा गर्ने, होइन?
होइन, मुद्दा हाल्ने भन्दा पनि यो कुरा के हो, होइन, यो कुरा भनेको उहाँको अहिले पनि माधव नेपालको दल जुन छ त्यो दल आधिकारिक होइन, किनभने हाम्रो नेकपा एमाले जुन सूचना दिएको छ, जसलाई कारवाही गरेको छ त्यसको सूचना उहाँले तुरुन्तै जारी गर्नु पर्थ्यो।
ठिक छ, त्यो भयो। अनि यो सभामुखमा प्रति पनि तपाईँहरू एकदमै असन्तुष्टि हुनुहुन्छ, आक्रोश पोखिरहनु भएको छ।
होइन, आक्रोश होइन, यो कुरा जुन छ, यो कुरा अरू कुरामा हामीले के भनेका छैनौँ। हामीले
तपाईँहरू के चाहनुहुन्छ सभामुखबाट चाहिँ?
सभामुखबाट हामीले समन्याय चाहन्छौँ, त्योभन्दा अरू केही होइन। समन्याय भनेको सबै दलहरू संसदमा भएको दलहरूलाई बराबर दिनु।
बराबरी रूपमा। अब भोलि
मैले त्यहाँ अध्यक्षता गर्छु। मैले 64बाट सुभाषजी हुँदैखेरि मलाई त्यहाँ जिम्मा लगाइरहनुहुन्थ्यो, म त्यो गर्थेँ।
हजुर हजुर। भोलिको एजेन्डा चाहिँ के हो तपाईँहरूको?
कहिलेकाहीँ सदस्यहरूले आफ्नो कुरा भन्दा भन्दै टुङ्ग्याएनन् भने 1-2-3 मिनटसम्म पनि ग्रेस टाइम दिन चाहिँ मिल्छ चेयरबाट भन्ने कुरा गर्नुभएको थियो मलाई पहिले।
अच्छा।
त्यो अनुसार मैले फेरि म समन्याय भने नि मैले एउटा दलको एउटालाई दिने अर्कोलाई नदिने गर्नु हुँदैन।
हजुर हजुर, ठिक छ, तपाईँहरूको त्यो चित्त दुखाइ मैले बुझेँ।
समन्याय त्यो चेयर भनेको त्यहाँ म पनि गइसकेपछि त्यहाँ मैले अगाडिको मेरो पार्टीको मान्छे देख्दिनँ, सबै माननीयहरू समान रूपका माननीयहरू देख्छु।
समान रूपले देख्नु पर्यो होइन, एउटै चस्मा लाउनु पर्यो। ठिक छ, अब भोलि चाहिँ के के हुन्छ एजेन्डा तपाईँहरूको कसरी प्रस्तुत हुँदैछ संसदमा?
हो, त्यो गर्नु भएन। भोलि बिहान 9 बजे हामीलाई बोलाएको छ दलले र हामी भोलि बिहान 9 बजे नै त्यहाँ तय हुनेछ, हुन्छ।
हजुर, एजेन्डा तय गर्नुहुन्छ।
भोलि बेलुका 4 बजेको लागि बोलाउनु भएको छ, हामी जान्छौँ। किनभने त्यो कुर्सीमा बस्ने मान्छे पक्ष विपक्ष कुनै राजनीतिक दलको हुन्न भनेर उहाँलाई धेरै सुविधाहरू पनि दिइरहेको छ, दिएको छ नि।
संसद चल्न दिनुहुन्छ नि तपाईँहरू, त्यहाँ बसेर आवाज उठाउनु ठाउँ त त्यही हो नि तपाईँहरूको त होइन?
होइन, यो भोलि 9 बजेको हाम्रो बैठकले यो निर्क्योल गर्छ।
हजुर त एहे, एमसिसीको विषयमा नि निर्णय गर्छ त आएन धारणा।
हामीले अहिले मैले के भन्न सक्दैन होइन, भोलि एमसिसीको बारेमा के हुन्छ म भन्न सक्दिनँ। पहिले त एमसिसीको बारेमा पार्टीमा पनि छलफल होला, होइन, पार्टीमा नि छलफल होला र त्यसलाई सुधारेर हामी जाने कि त्यसलाई चाहिँ हामीले पास गराउने कि।
हजुर हजुर। जस्तो कि बिआरआई त्यसपछि आरएसएसको विषयमा चाहिँ चर्चा नहुने, एमसिसीको विषयमा मात्र किन चर्चा हुन्छ?
सुन्नु न, तीनवटा कुरा होइन, हामी तीनवटा कुरा, यसलाई हामीले हुबहु पास गर्ने कि, यसलाई सुधारेर पास गर्ने कि, यसलाई रिजेक्ट गर्ने, अस्वीकृत गर्ने, यो कुराको निर्कल पार्टीबाट पहिला त पार्टीमै छलफल हुन्छ।
हजुर हजुर। अह अह ए ए ए
पार्टीमा छलफल भएपछि अनि संसदीय दलमा आउने। बिआरआईको कुरा अहिले केही छैन, आएको छैन।
आरएसएस यिनीहरू त चर्चामै आएन, एमसिसी मात्रै चर्चामा आयो कि यसलाई अलिक बढी ल्याइयो।
होइन, सुन्नु न, के छ भने अमेरिकाको अहिलेसम्मको विदेश नीति होइन, विदेश नीति उनीहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, विश्वयुद्धहरूबाट साना राष्ट्रहरूलाई चाहिँ कसरी उनीहरूले जितिसकेपछि ती राष्ट्रहरूलाई उनीहरूले दिएका आर्थिक शोषणको माध्यमहरू, राजनीतिक हस्तक्षेपहरू, यो त खुल्ला कुराहरू हो नि त।
हजुर। हजुर हजुर। हस्, समय सकिसकेको छ, धेरै कुरा गर्ने मन थियो त अब समयले निटो काट्यो होइन।
हजुर हजुर, धन्यवाद।
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि कुरा सबै मिडिया मार्फत सबै नागरिकहरूमा जान्छ।
हजुर
यसर्थ यो अवसर दिनुभएको मैले यो माउन्टेन टेलिभिजन र यहाँलाई पनि धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते।
आज हामीले कार्यक्रम माउन्टेन संवादमा पूर्व ऊर्जा मन्त्री, प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता राधा ज्ञवालीज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।